फेरि पनि हेलो नमस्ते गाइस, स्वागत छ हजुरहरूलाई मेरो सारा परिवार डेली ब्लगमा। अनि आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै फिट एन्ड फाइन छु होइन। अनि अहिले चाहिँ म के गरिरहेको भन्दाखेरि अनि म चाहिँ अहिले भर्खरै उठेर खानासाना खाएर अनि यतिकै बसिरहेको छु कि। अनि त्यसपछि अनि हिजो हल्का ढिलो सुतेको थिएँ नि त इक्जामको खुसियालीमा, इक्जाम भ्याइएको खुसियालीमा, अनि त्यही भएर अनि भर्खर उठ्दैछु कि। अनि त्यसपछि अब चाहिँ अनि म एकछिनमा घुम्न जानुपर्ने हुन्छ, टक्क लगाएर मेकअप सेकअप हानेर होइन। अनि त्यसपछि त्यही यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु। अनि त्यसपछि अनि मेरो बहिनीलाई देख्नु होला, यहाँनिर मेरो बहिनी चाहिँ अनि थोती छ होइन। अनि यी गर्दा तलपट्टि यति ग्याप छ होइन, अनि थोती हो।
छैन मेरो पुरै दाजु
अनि
होइन, यो उपचार गर्न पर्छ
सो त्यही गाइस, सबै रूपले भरिपूर्ण
यो।
स्वर्गबाट झरेको अप्सरा जस्ती चाहिँ मै हो गाइस, हेर्न सक्नुहुन्छ यस्तो राम्रो छु म होइन। अनि माइकल ज्याक्सनको हो यो टोपी चाहिँ।
ए भन न भन केही त भन न जोन चामलिङ। यो चाहिँ बेबी डल।
ए क्युटी पाई, क्युटी पाई, वाउ, धन्यवाद हजुर, धन्यवाद। सो त्यही हो गाइज, अनि अब चाहिँ म एकछिनमा घुम्न जानु नै पर्ने हुन्छ कि, अब कता जाने भन्ने कुरा चाहिँ थाहा छैन। त्यही हो, अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर नबिर्सिनु होला भन्न चाहन्छु, दोहोऱ्याइ दोहोऱ्याइ भन्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला, भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला, के अरे भिडियोलाई अन्तिमसम्म हेरेर नबिर्सिनु होला भनेर भन्न चाहन्छु। अब म चाहिँ यतैतिर तेर्सिने हो, यतैतिर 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 भन्दा कतातिर कोमातिर।
कामै होइन यसको, यता नि जान्छु उता नि जान्छु। दिउँसोभरि बिदाखा, स्कुल बिदाखा, घुम्यो बस्यो खायो।
बेरोजगार हो म, बेरोजगार बहिनी, बेरोजगार म मात्रै होइन कि मेरो साथीहरू पनि बेरोजगार नै हो। तर बेरोजगार नम्बर 1 मा म पर्छु भने 1 2 3 4 5 6 मा मेरो साथीहरू पर्छन् होइन त। साथीहरू के हो, तपाईँहरू पनि बेरोजगार त हो नि होइन र, कि के हो होइन? काम त गर्नुहुन्छ होला गर्न त,
यो भिडियो हेर्ने सबैजना बेरोजगार हुँदैनन् कि
कोही त खाना खाँदै हेरेर आउँछ, कोही त के गर्दै हिँडेर आउँछ होइन।
खल त
अब सबैजना बेरोजगार। ओए यो मेरो हिराको टुक्रा, मेरो मुटुको टुक्रा, मेरो फोक्सो कलेजो आन्द्रो हार्ट टचिङ फोक्सो टचिङ सबै हो सबै।
सच्छाले हालिहे नि त्यो वकअप इन स्टाइल मेरो स्टाइल भन्ने गीतमा हालिहे नि सच्छाले, त्यस्तै भयो यसको। मेरो स्टाइल दामी।
मेरो स्टाइल दामी, हामी हो चितवने लानी, हामी हो छन् एकचोटि, हामी हो चितवने नानी, मेरो स्टाइलै दामी। देख्न सक्नुहुन्छ मेरो, सुन्न सक्नुहुन्छ मेरो ऱ्याप, देखिसक्नुभयो तपाईँहरूले मेरो ऱ्याप, सुनिसक्नुभयो तपाईँहरूले मेरो ऱ्याप। ऱ्याप सुन्दा सुन्दै तपाईँको कानमा हुन्छ अहिले, तपाईँहरूको कानमा हुन्छ अहिले। सो त्यही हो गाइज, देख्न सक्नुहुन्छ। अनि मैले फर्स्ट टाइम आइल्यासेस लगाएको कि
मैले हालिदिएको,
यस्तो यस्तो मात्रै के गरेको थिएँ खस्दिरा
यो
तैँले हालिदिएको भएर यहाँ भएन।
देख्न सक्नुहुन्छ।
सो गाइज यहाँ हेर्नु न,
मेरो यो आइडीमा फलो गरिदिनु होला।
उजा नगर्नु है गाइज, नगर्नु, फलो गर्नुभएको छ भने नि अनफलो गरिदिनु। अनि त्यही गाइज, अनि ए छ न एकछिन। अनि हेर्न सक्नुहुन्छ यहाँ फाउन्डेसनमा पुरै पसिना आएर पुरै फाउन्डेसन नै टल्क्यो पसिनामा पनि।
बिग्रिसकेको थियो अहिले।
मेकअप की रानी हूँ मैं, सच में मैं मेकअप की रानी हूँ।
ल
नहीं देख लिया है तो देख लो आप लोग।
अर्को चाहिँ उकेको, यो चाहिँ नउकेको।
कस्तो यो चाहिँ नउकेको कि। अनि सो त्यही गाइज, अब एकछिनमा चाहिँ घुम्न जानु परे नै हुन्छ कि चोकतिर होइन। अनि मेकअप
म मेकअप बिना नि राम्रो देखियो, यो मेकअप लगाएर नि कस्तो देखियो।
भन्न कि खोजेको तैँले, भन छिटो भन, भन्न कि खोजेको
म मेकअप बिना नि गोरी देखियो त मेकअप बिना नि काली देखियो। आइफोनको कमाल है भाइ।
होइन। यो मैले यो कपालले गरेर हो कि मान्छेहरूलाई राम्रो देखिने, अनि मैले कपाल अनि हल्का उस गरेँ नि त कस्तो देख्यो।
मैले के गरेँ त नि कपाल त
बहिनी यो मेकअप लाएर हो मलाई नराम्रो देखेको के, बुझिस् नि?
म
मेकअप खोल्यो भने तेरो दिदी डन हो के, यस्तो क्युटी पायो।
ओहो गरिम भयो, कस्तै गरिम भयो।
उजा गर्मी भएको भए। सो गाइज त्यही हो, अब चाहिँ म एकछिनमा घुम्न जानु नै पर्ने हुन्छ कि, म तपाईँहरूलाई देखाइ नै हाल्नेछु कहाँ जानेछु भनेर, अनि हेर्न नबिर्सिनु होला गाइज। अनि म घुम्न जान्छु भनेर कि के भन्छ अरे, पैसा मागेको मम्मीसँग। यो घरमा चाहिँ सेटिङ जति बेला पनि चेन्ज भएको भए हुन्छ, त्यो हेर्नु सक्नुहुन्छ। यहाँ अस्तिसम्म यहाँनिर खाट थियो होइन, आज आएर यहाँनिर यो पुरै चेन्ज भइसक्यो। अनि यता पछाडि
तेरो बहिनी होइन, तेरो अझै तल
देख्न सक्नुहुन्छ सबै यहाँ खाट साट सबै गर्मी भयो अरे, अनि त्यही भएर सार्नु भएको रे धेरै धेरै, किनभने अगाडिको ठाउँमा म मात्रै सुत्छु, मम्मीहरू यहाँ बिचको ठाउँमा सुत्नुहुन्छ, अनि त्यही भएर मम्मीहरूले भन्नुभएको। मम्मी त मेरो यहाँ कति 8 कक्षा हो कि 7 कक्षादेखिको बुकहरू छ, त्यहाँ नहराइदिनु है सबै, अँ त्यहीँ लगेर राखिदिनु होइन।
म त्यहाँ राखिदिएँ मैले।
अनि अब म घुम्न जाने हो, मम्मीले मलाई पैसा दिनुहुन्छ है मम्मी? है मम्मी? सरी, तर मेरो मम्मीको पैसा छ भन्ने दिन कहिले आएन गाइज। तर म एक दिन कमाएर मम्मीले पैसा छ छोरी मसँग ला भनेर दिन पनि आउने बनाउँछु भनेर मैले सोचिरहेको छु होइन। सोचेर मात्रै हुँदैन, तर मैले केही आँटेर गर्नु पनि पर्छ, त्यही भएर अब म त्यही हो। अनि सो गाइज अब चाहिँ यस्तो टन्टापुरे घाम लाग्छ कि, यस्तो टन्टापुरे घाम लाग्छ होइन, त्यो घामले गर्दाखेरि म मोरा लगाइसकेँ। आमामा यो कपाल कति सानो हो भनेको कि यो कपाल, ल ल ल ल ल ल ल, पहिला त हल्का बाक्लो थियो, काटेपछि झन् पातलो देखिँदै गइरहेको छ गाइज होइन। अनि त्यही अब चाहिँ एकछिनमा म घुम्न जाने नै छु कि, मम्मीले अब हल्का सघाउनु पऱ्यो नि त, अब कामहरू गर्दै हुनुहुन्छ पछाडि। घाममै हिँड्ने होइन, म घुम्न जाने हो, हिँड्न जानु लागेको होइन, घुम्न जानु लागेको म होइन गाइज, त्यही हो। गाइज अनि हामी चाहिँ अहिले घुम्न जान लागेको कि, अनि मेरो साथी पनि आइसक्यो। मेरो साथीको हालत देख्न सक्नुहुन्छ, देख्नुभयो नि तपाईँहरूले मेरो साथीको हालत। मेरो त आँखा पनि देखाएन क्या हो घामले गरेर छाया परेर, त्यही माथि टन्टापुर घाममा हिँड्यो, यता जाने भने उता जाने भने हिँडेको हिँडे गऱ्यो, टन्टापुर घामले कालो भयो होइन। अनि त्यसपछि अनि हिँड्यो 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 हिँड्यो, कता कता पुग्यो त्यो आफूलाई थाहा हुन्न। अनि त्यसपछि यस्तो कालो भयो, देख्न सक्नुहुन्छ यहाँ कति कालो भयो म, हल्का फुल्का। पहिला त गोरो थिएँ नि, मेरो साथीहरू न कति गोरी छैन, राति छ राति, अनि म चाहिँ कालो छु होइन। अनि कालो भए पनि होइन, face is doesn't matter in vlogger A vlogging. ला के अरे मैले नि इङ्ग्लिसको लाइन चाहिँ दामी हान्दो रहेछु, मलाई थाहा थिएन होइन, बल्ल थाहा भयो, तपाईँहरूले पनि थाहा पाउनु भइसक्यो होला। अनि अहिले चाहिँ म अनि मेरो साथीसँग घुम्न जान लागेको कि, म घुम्न जान लागेको ठाउँ चाहिँ थाहा छैन, मैले हजुरहरूलाई सरप्राइज दिन लागेको कि, सरप्राइज हजुर। अनि टाइगर अब तपाईँहरूलाई देखाइ नै हाल्छु, सबैजनाले हेर्न नबिर्सिनु होला भन्न चाहन्छु होइन। हामी चाहिँ घुम्न जान लागेको कि, अब
कहाँ?
कट्टा हानिदिन्छु कहाँ भनिस् नि, कट्टा हानिदिन्छु तँलाई, मार्न लिएर जानु लाग्यो मैले, यसलाई मार्न लिएर जानु लाग्यो गाइज, यसलाई मारिदिने आज मैले। आज ए यसले त आज त हकी खेलेर सेकेन्ड भएर आएको नि त यिनीहरू, मतलब त्यो ठाउँहरू हुन्छ नि, ठाउँ ठाउँबाट, आफ्नो गाउँको मात्रै नि होइन कि फेरि पुरै ठाउँ ठाउँकोबाट आएको हुन्छन्, धेरै ठाउँबाट आएको हुन्छ। अनि त्यहाँनिर जितेर अब मेरो साथी इन्टरनेसनल प्लेयर हुन्छ कि अलि दिनपछि के होइन, इन्टरनेसनल। मैले नबिर्सी ल, नबिर्सी ल, ल पनि भनिदिइरहेছি ल। हामी चाहिँ अहिले गुम्बा आइसकेका छौँ, देख्न सक्नुहुन्छ हाम्रो चितवनको गुम्बा। चितवनमा त गुम्बाहरू धेरै धेरै नै छन्, तर पनि यो चाहिँ गणेशस्थानको गुम्बा है। गणेशस्थानको गुम्बामा आएर पनि यहाँ बसिसक्यौँ कि, तर हल्का धेरै तातो भएको अवस्था यो सिट। अनि यहाँनिर म मर्न लागेको अवस्था तातोले, किनकि म यहाँ बसिरहेको छु, बस्दाखेरि अब हल्का बुझ्नु अब होइन। अनि अहिले चाहिँ अनि किन यतातिर आएको भन्नुलाई फेरि घुम्न जाने ठाउँ कतै छैन, ठाउँ भए पनि मम्मीले पैसै दिनुहुन्न। अनि अघि मैले क्यामेरा अन गर्दाखेरि त भनिसक्नु भएको थियो नि त मम्मीले पैसा आएन ह्यान त्यान भनेर, अनि त्यही भएर पैसा नभएको कारणले म कतै पनि घुम्न जान पाइनँ आज। अनि त्यही भएर मलाई हल्का रुन मन पनि लागेको छ, तर रोएको छैन म। अनि त्यही भएर अनि बाहिर चाहिँ मैले रोइनँ है, मनमा नै रोएँ है, मनमा नै आँसु बगिरहेको, तर बाहिर चाहिँ मैले मात्रै गरेको हो। सो अनि अहिले चाहिँ हामी यत्तिकै बसिरहेको छौँ कि मेरो साथीले देख्न सक्नुहुन्छ, साथीहरू पनि सबै मोबाइलमै मात्रै बिजी हुन्छन्। अनि मलाई लास्टै झ्याउ लाग्छ, ऊ हुन्छ यिनीहरूको। ऊ
के?
अघि नै लगाएको फाउन्डेसन अहिलेसम्म टल्किरहेको अवस्था, मेरो पसिना फेरि यहीँ मात्रै आउँछ होइन।
अह त्यो बाटो आउँदैछ अरे, आउँदैछ अरे,
ओ डिस्टर्बेन्स मलाई बिचमा बोल्छस् भनेर भन्दिनँ, बोल बोल।
आउँछ होला, 7-8 मिनट लाग्छ होला।
ए बिच बिचमा बोलिदिन्छ फेरि होइन।
कत्रो ठुलो देखेँ, कत्रो ठुलो देखेँ यार।
ओए मेरो नाकमा त दुइटा प्वाल रहेछ त, तेरो खै यस्तो गर्दा
यस्तो गर्न उनी
मेरो नाकमा दुइटा प्वाल रहेछ गाइस, तपाईँहरूको पनि छ कि छैन हेर्नु त राम्ररी भनेर भन्दिनँ म, अनि सबैको त्यही नै हो होइन। अनि यस्तो टन्डपुर घाम लाग्यो कि मलाई आज बोल्न पनि हल्का उस भइरह, के भइरह केही पनि भएन। सो त्यही हो, म बोलिरहेको छु होइन, अनि बोल्नु चाहिँ पर्छ। अब तर्सेँ क्या, त्यो भएर मैले कसरी हेरेको, तर्सिनुपर्छ म बोल्दाखेरि होइन, साह्रो डराउनु हो नि त, डराउनु पर्छ मसँग बोल्दाखेरि।
के
डन्ना हो डन्ना, धीरज डन्नाको एक्स गर्लफ्रेन्ड सारा डन्ना हो। अब अहिले त त्यसले अनुष्कालाई हेरे, म चाहिँ धीरज डन्नाको एक्स गर्लफ्रेन्ड हो होइन। सबैजनाले मलाई चिनिराख्नु, सारा डन्ना हो, म धीरज डन्नाको एक्स गर्लफ्रेन्ड। मैले कतिचोटि भनिसकेँ, तपाईँहरूले मलाई चिनिसक्नुभयो होला होइन। देख्नु नपत्याए हेर्नु, यहाँ म यस्तो छु। राम्रो लाग्यो कि लागेन गाइस तपाईँहरूलाई म धीरज डन्नाको एक्स गर्लफ्रेन्ड? सो अनि अर्को कुरा के साथी, त्यो गएको ल्याउ त। मैले अस्ति नैको मेरो पुरानो च्यानलमा नि यो कुरा भनेको थिएँ होइन। अनि त्यसपछि अनि के अहिले चाहिँ के भन्न लागेको भने नि, त्यो हाम्रो त्यो हुन्छ नि जुन प्रोड्युसरज्यू, डिरेक्टरज्यू, तपाईँहरूले त्यो फिल्मको बिच बिचमा राष्ट्रगान हाल्ने काम नगर्नु होला प्लिज प्लिज भन्न चाहन्छु, प्लिज। हातै जोड्न चाहन्छु, तर एउटा हातले मैले मोबाइल समात्नु परिरहेको छ होइन, मोबाइल रे आइफोन समात्नु परिरहेको छ होइन। त्यही भएर मैले दुईवटा हात जोड्न सकिनँ, एउटा हातले भन्न चाहन्छु प्लिज प्लिज नहालिदिनु होला। किनभने नि अस्ति नै पनि हो, दुईचोटि भइसक्यो दुईवटा फिल्ममा म सुतेर फिल्म हेर्दाखेरि बिचमा राष्ट्रगान बजिदिन्छ अनि जुरुक्क उठ्नुपर्छ, किनकि म डिसिप्लिनवाला स्टुडेन्ट हो, म डिसिप्लिन गर्छु, म डिसिप्लिनवाला स्टुडेन्ट हो होइन। म हल्का डिसिप्लिनमा रहन्छु अनि मैले मेरो अनुशासन कहिले बिर्सिनँ होइन। मलाई स्कुलमा त्यो राम्रो काम मात्रै सिकाएको भएर होला, राष्ट्रगान गाउँदाखेरि उठेर गाउनुपर्छ, छातीमा हात राखेर गाउनुपर्छ भनेको भएर मैले जहिले पनि त्यही गर्छु। अनि फिल्म हेर्दा हेर्दै जुरुक्क उठेर मैले छातीमा हात राखेर राष्ट्रगान गाउन थालेको। त्यही भएर तपाईँहरूले यस्तो काम नगर्नु होला प्लिज प्लिज। कतिचोटि भनौँ प्लिज प्लिज भन्दा भन्दै मेरो सासै अक्डिसक्यो। त्यही हो। अब अर्को फिल्ममा चाहिँ प्लिज अब आउने डिरेक्टरज्यू, प्रोड्युसरज्यू, राष्ट्रगान नहाल्नु होला त्यो फिल्ममा। अब त्यो डिसिप्लिनहीन मान्छेहरूले त अब उठ्दैनन्, सुतेर हेर्छन् होइन। तर कहिलेकाहीँ त फेरि त्यो टिकटक हेर्दा हेर्दै पनि राष्ट्रगान बजिदिन्छ के, राष्ट्रगानवाला भिडियो आइदिन्छ राजनीतिकवाला, अनि लास्टै गाह्रो पर्दैन हामी जस्तो अनुशासन भएको विद्यार्थीलाई होइन मतलब मान्छेलाई नि पर्छ के, जनताहरूलाई पर्छ के। त्यही भएर बुझ्नु न हल्का, गाह्रो पऱ्यो कि राष्ट्रगानले गर्दा। तिमीलाई त्यस्तो भयो कि भएन साथी अहिलेसम्म? साथीले त फिल्मै हेर्दैन अनि
अबि मैले हेर्छु, म झन् भिखारी हो।
फिल्मको भिखारी हो अरे होइन मेरो साथी चाहिँ, कसरी भनेको भिखारी हो अरे। ल ठिक छ ठिक छ, भिखारी हौ तिमी, म तिमीलाई भिख दिन्छु, तर मसँग पनि छैन, म नि भिखारी नै हो कि। मेरो साथी भिखारी भएको र म नि भिखारी नै भए। कमिला टोको यहाँ फेरि कपल्स कपल्स आउँछन् कि घुम्नमा नि, अनि मलाई फेरि हल्का अप्ठ्यारो लाउँछ होइन। सो त्यही हो, अब घरतिर जानुपर्ने हुन्छ, घुम्न पनि कतै जान पाएन होइन। घुम्न जाने अब कहिले भन्नु न, भोलि पर्सि, निको पर्सि, काने पर्सि, त्यो पर्सि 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 पछि जाने हो। उतापट्टि म्यासेज गरेर भ्याउँछ, अनि त्यसपछि अनि म्यासेज गरेर भ्याएपछि टक्लक्कै यहाँनिर फेस देखाउन आउँछ कि। बुझ्नु न तपाईँहरूले, बुझ्नु भएन? बुझिरहनु भएको नि, बुझ्नु भएको नि? ल ठिक छ। सो गाइस, अनि म चाहिँ अहिले घरतिर फर्किँदै हो। सोनियाहरू घर गइसकेँ नि। हेर सोनिया त गइस, मैले कुल्फी खाँदै घर गइरहेको छु। हेर तै त हो नि उताबाट घर गइकिस् होइन र के के हो त्यही हो। अब म चाहिँ फेरि हाली घोप्टे म गएपछि खाइस् यस्तो उस्तो नभन्नु होला, तपाईँहरूले पनि त्यस्तो नसोच्नु होला। मलाई धेरै गर्मी भएको थियो, त्यही भएर गोजीमा पनि छामेको 10 रुपियाँ रहेछ, अनि त्यही भएर कुल्फी खाएको है। अनि आजको लागि चाहिँ भिडियो यति नै। सबैजनाले लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको लागि बिदा जान्छु। हस्, धन्यवाद, जय नेपाल।